Everyone, good morning, Radhe Radhe. नानीको ड्रेसअप, आज दोस्रो दिन नानीको वुसुको। नानी कस्तो भयो पहिलो दिन?
राम्रो।
पहिलो दिन स्ट्रेचिङ, मेरो भान्सा क्लिन। अब म एकछिनमा भान्सामा भेट्छु तपाईँलाई। फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो न्यू भिडियोमा। यो चाहिँ मेरो कौसीको फुलहरूलाई मैले पानी चार्दैछु। बिहानको टाइममा मैले पूजा गरेर भ्याइसकेँ। पूजा गरेर भ्याइसकेपछि मैले चाहिँ बिहान यसरी नै म्यानेज गर्ने गर्छु। एक दिन साँझ, एक दिन बिहान चाहिँ। आजभोलि बर्खामा पनि यसरी पानी चार्नु पर्ने कि है, पानी नै परेको छैन राम्रोसँग। त्यो भएर चाहिँ मैले फुलहरूमा पूजा गरेर भ्याइसकेपछि पानी चार्छु। त्यही 10-15 मिनट जति टाइम लाग्छ। अनि किनभने दिउँसो पानी चार्दाखेरि फुलहरू मर्ने गर्छन्, घाम पुरै निस्किसक्यो भने। अनि मैले चाहिँ मेरो कौसीमा चाहिँ छतमा फुलहरू पनि छ, अलिअलि तरकारी पनि छ, फलफुल पनि छ, सबै लगाएको छु। मैले चाहिँ टाइम मिलेसम्म मलाई रहर लाग्छ। मलाई कहिलेकाहीँ त्यस्तो अब दिक्क लाग्यो भने चाहिँ म माथि छतमा आएर बस्ने गर्छु। मलाई यो फुलहरू, बिरुवाहरू, हरियो पातहरू देख्यो भने एकदम मन शान्त हुन्छ कि कस्तो अर्कै आनन्द आउँछ। यहाँ आएर बस्यो भने एकदम रमाइलो लाग्छ मलाई चाहिँ। अनि तपाईँलाई कस्तो लाग्छ भन्नुहोला। मैले चाहिँ मेरो टाइम मिलेसम्म र मेरो समयले भ्याएसम्म चाहिँ मैले अलिअलि गरेर यो फुलहरू जोडेको हो। अनि तल मेरो अगाडि बरन्डामा पनि छ फुलहरू, मेरो घरको सबभन्दा तल्लो तल्लामा अगाडि बरन्डामा पनि लगाएको छु मैले। प्रायः सबैलाई नै रहर लाग्छ होला जस्तो लाग्छ मलाई, प्रकृतिसँग खेल्न, प्रकृतिसँग बस्न, प्रकृतिसँग रमाउन सबैलाई नै मनपर्छ। यो भनेको एउटा बेग्लै आनन्द दिन्छ कि यसले। अनि आज म तपाईँहरूसँग यो बैगनको भर्ताको रेसिपी सेयर गर्दैछु।
मैले चाहिँ
मैले चाहिँ यो बैगनलाई, सरी भाँटा, यो गोलो भाँटा हो।
ब्यागनको भर्ताको लागि यो पोलिसकेको छु, साथमा चाहिँ यो प्याज पनि हल्का हाफ त्यो भन्नाले पोलेको थिएँ र खुर्सानी पनि पोलेको थिएँ, लसुन पनि स्लाइस लगाएको थिएँ।
मैले यसलाई चाहिँ अघि नै ग्यासमा पोलिसकेको, ग्यासमा राम्रोसँग तेल लगाएर पोलेको। अनि यो चाहिँ खुर्सानी पनि पोलेको, अलिअलि लसुन र आधाको प्याज पनि मैले त्यो आगोमा पोलेको।
म चाहिँ आज भातसँग ब्यागनको भर्ता रेडी बनाउँदैछु।
त्यसरी पोल्यो भने त्यसले स्मोकी फ्लेभर दिन्छ नि, खाँदाखेरि कस्तो मिठो हुन्छ, त्यसको फ्लेभर छुट्टै हुन्छ क्या पोलेको।
यो चाहिँ लसुन र पोलेको पछाडि यतापट्टि चाहिँ मैले इन्डक्सनमा चना र आलुको रस, मलाई चाहिँ एकदमै मनपर्छ है चना र आलुको रस।
अनि यतापट्टि मैले इन्डक्सनमा दाल बसालिसकेको थिएँ, किनभने नानीको स्कुल छ।
अनि मैले चाहिँ हिजो कागती लिएर आएको थिएँ, यो धोएर यसलाई सुलाइसकेको छु।
अनि मैले अलिकति कागती ल्याएको थिएँ, त्यसको लागि अचार हाल्ने। अब म कतिको भ्याउँछु कागती राख्न, मेरो समयले कतिको दिन्छ अचार राख्न चाहिँ, त्यो अचार कागती अचारको लागि मैले ल्याएको हो।
यसलाई चाहिँ म अचार हाल्ने सोचमा छु, कतिको भ्याउँछु अब हेर्नुपर्छ। र हिजो
अनि यता चाहिँ मैले अब यो भाँटालाई चाहिँ मैले पोलेको, त्यसको बोक्राहरू निकालिसकेँ, त्यसको बाहिरको बोक्राहरू प्रायः सबै बोक्राहरू निकाल्यो भने मिठो हुन्छ।
यसको भुट्टा चाहिँ यसरी फाल्नुपर्छ पछि पोलेको टेस्ट आउँछ।
बोक्राहरू निकालेर त्यसको साइडको त्यो जुन त्यो भेट्ना निस्केको छ नि, त्यसलाई चाहिँ कट गरिदिनु होला।
बोइल गरेर पनि बनाउन सक्नुहुन्छ, तर मैले चाहिँ यसमा बाहिर बाहिर पहिला पोलिकन तेल लगाएर, तोरीको तेल लगाएर अनि आगोमाथि राखेर गलाएको यसलाई जालीमाथि राखेर ग्यासमै गलाएको मैले।
त्यसलाई कट गरिसकेपछि एकदम मसिनो गरेर कट लगाइसकेपछि अनि त्यो पाक्नको लागि रेडी हुन्छ। मसँग चाहिँ एउटै मात्र भाटा थियो, तपाईँले चाहिँ आफ्नो फ्यामिली अकर्डिङ दुईवटा तिनवटा, अब आफूलाई कति मनपर्छ त्यति नै हो।
यसमा यो पोलेको चाहिँ स्मोक एकदम राम्रो आउँछ, स्मोकी टेस्ट आउँछ, त्यो भएर चाहिँ मलाई यसमा नै मनपर्छ यो।
मैले चाहिँ चटनीको रूपमा मात्रै, एज अ चटनी मात्रै युज गर्ने हो यसलाई। त्यो भएर चाहिँ मसँग एउटा मात्रै थियो, त्यो पनि त्यसलाई मैले युटिलाइज गरेको। मलाई चाहिँ फेरि यो बैगनको भर्ता एकदमै मनपर्छ कि भातसँग, एकदम एज अ चटनी, दाल भात, अनि यो चाहिँ मलाई एकदमै मनपर्छ। अनि यसलाई चाहिँ मैले कट गरिसकेँ, कट लगाएँ मैले, यसरी फालिदिएँ यसलाई। अनि मसिनो मसिनो कट लगाउने अघि नै मैले हजुरहरूलाई भनिसकेँ। अनि कट गरिसकेपछि
हातले मोल्दा पनि हुन्छ, तर तातो छ त्यो भएर मैले चाहिँ एउटा मात्रै बनाएको छु। मसँग यो एउटा मात्रै भाँडो थियो, गोलो भाँडा। तपाईँले आफ्नो फ्यामिली मेम्बर अकर्डिङ बनाउन सक्नुहुन्छ। रोटीसँग अति मिठो हुन्छ यो परोठासँग। मलाई चाहिँ भात।
अनि यता मैले चाहिँ ग्यासमा कराई बसालेँ। कराईमा चाहिँ मैले तोरीको तेल राखेँ। मसँग हामीले चाहिँ खानामा डेली एज अलवेज नै अलवेज तोरीको तेल नै युज गर्छौँ हामीले। घरमै तोरी राखेर तोरी चाहिँ पेलाउने गरेछ। अनि त्यसमा चाहिँ मैले थोरै जिरा राखेँ, थोरै मेथी राखेँ। मेथी र जिरा पड्केको त्यसको फ्लेभर पनि राम्रो आउँछ। मेथी चाहिँ कालो भएर डढ्यो भने टोक्दाखेरि एकदमै मनपर्छ कि मलाई। अनि मैले चाहिँ यो अघि नै पोलेको प्याजहरू, लसुन, पोलेको खुर्सानी अनि काटेको अलिकति काँचो खुर्सानी पनि त्यसमा राखेँ। यो प्याजहरूलाई चाहिँ धेरै त्यस्तो रातो गरेर भुट्नु पर्दैन, अलिअलि चाहिँ यसको मोइस्चर जे होस् तेलले सोके भइहाल्छ, किनभने हामीले त्यो चटनीको रूपमा बनाउने हो, त्यो भएर। अनि यसलाई चाहिँ हल्का यसको मोइस्चर भइसकेपछि मोइस्चर यसले तेलले सोकिसकेपछि यसलाई राम्रोसँग भुटिसकेपछि मैले यसमा चाहिँ कुटेको अदुवा र कुटेको लसुन र खुर्सानी पनि यसमा राखेँ।
प्याजलाई पनि धेरै पकाउनु पर्दैन, किनभने। प्याज र लसुन
मैले अलिकति त्यो पोलेको लसुन पनि हो त, अनि मैले कुटेर पनि हालेको थिएँ फ्लेभरको लागि, त्यो कुटेर राखेँ।
लसुनको
त्यस पछाडि यसलाई अलि राम्रोसँग भुटिसकेपछि मैले चाहिँ यसमा यो भुनिसकेपछि राम्रोसँग यो पाकिसकेपछि मैले यसमा चाहिँ काटेको एउटा मिडियम टमाटर मात्रै राखेँ, किनभने मसँग चाहिँ एउटा मात्रै भाँटा थियो।
किनभने मसँग एउटा मात्रै
क्वान्टिटी अनुसार तपाईँले आफ्नो भाँटाको क्वान्टिटी अनुसार टमाटर बढाउन पनि सक्नुहुन्छ। अनि यसलाई टमाटरलाई चाहिँ गल्नको लागि मैले चाहिँ अब टमाटर राखिसकेपछि चाहिँ पहिला मैले नुन, बेसार अनि घरमै बनाएको मसँग सब्जी मसला थियो त्यो राखेँ मैले। अनि त्यस पछाडि चाहिँ त्यो राखिसकेपछि मैले त्यसलाई चाहिँ भुटेर एक सेकेन्ड 2 सेकेन्ड जति भुनेर अनि मैले चाहिँ ढाकिदिएँ। ढाक्यो भने टमाटर चाहिँ छिटो गल्छ, त्यो भएर चाहिँ मैले ढाकेर पकाएँ।
अब यसमा मैले एकछिन यो टमाटरलाई गल्नको लागि छाडिदिएँ। लगभग 2-3 मिनट पछाडि यो टमाटर गलिसक्यो।
अब मसला चाहिँ यत्तिको गलिसकेको छ, टमाटर पनि छोपेर पकाएको कारणले छिटो गल्यो।
यसरी टमाटर गलिसकेको
नुन हाल्यो भने छिटो नै गल्ने गर्छ। यो अब टमाटर यत्तिको भइसकेपछि मसलाहरूले जे होस् ओइल छोडिसकेपछि, ओइल रिलिज गरिसकेपछि मैले चाहिँ भाटा अघि कट गरेको भाटा चाहिँ राखेँ।
काटकुट बनाएर गर्दै गयो भने टमाटर गलिसकेपछि मैले
त्यो भाटा राखेर चाहिँ मैले धेरै बेर पकाउनु पर्दैन, किनभने भाटा हामीले अघि नै आगोमा राम्रोसँग नै पोलेर पकाइसकेको छौँ।
मिक्स टमाटर गलिसकेपछि चाहिँ यसमा अघि काटेर राखेको टमाटर चाहिँ पोलेको टमाटर मिक्स गरेर बेर चाहिँ खाना पकाउनु पर्छ।
यसलाई चाहिँ यो मसलाहरू राम्रोसँग एब्जर्ब गरोस्, यसले मसलामा यो मिक्सअप होस् भनेर चाहिँ हामीले यसलाई एकछिन फ्राई गरेर भुटेर मसलासँग राम्रोसँग मोलेर चाहिँ ढाकिदिए भइहाल्छ।
तरकारी पकाउनु अब जति नै
बढीमा 10 सेकेन्ड अथवा 15 सेकेन्ड तपाईँलाई कस्तो मनपर्छ।
यसमा त्यहाँ भएको मसला चाहिँ
अब धेरै नै पकाएको मनपर्छ भने अलि धेरै नै पकाउन सक्नुहुन्छ।
भातमा
मैले चाहिँ 10 सेकेन्डको लागि चाहिँ एकदम त्यसलाई ढाकेँ।
10 सेकेन्ड अथवा 30 सेकेन्ड मात्रै राखेको।
ढाकेर पनि त्यसमा अब त्यसले मसलासँग मिक्सअप भइसकेपछि मैले चाहिँ त्यसलाई निकालेँ। फ्लेम अफ गरेर मैले चाहिँ त्यसलाई निकालिदिएँ। I hope तपाईँहरूलाई सबैलाई मनपर्छ यो रेसिपी। मेरो भाटाको बैगनको भर्ता रेडी भइसकेको छ। भातसँग, रोटीसँग, जेसँग पनि खान सक्नुहुन्छ। I hope तपाईँहरू सबैले ट्राई गर्नुहोला एकपल्ट, कस्तो बन्छ मलाई कमेन्टमा सबैले कमेन्ट गर्नुहोला। मेरो च्यानललाई लाइक सब्सक्राइब जरुर गरिदिनु होला अनि कमेन्ट गर्न नबिर्सिनु होला। यता चाहिँ मेरो खाना पाकिसकेको थियो। मैले रेडी बनाइसकेपछि मैले खाना पाक्दा पाक्दै भात बसालेको थिएँ। भातलाई सिटी लाग्ने समयसम्म मैले चाहिँ आफ्नो टाइमको युटिलाइज गरेर मैले काउन्टर टपहरू सबै क्लिन गरिसकेको थिएँ। जुठो भाँडाहरू लगेर सिङ्कमा राखिसकेको थिएँ अनि काउन्टर टप हातको हातै मैले सफा गरिसकेको थिएँ। यसरी काम पनि कम हुन्छ अनि छिटो पनि हुन्छ। मैले चाहिँ यसरी नै कामहरूलाई वा किचनको कामहरूलाई म्यानेज गर्ने गरेको छु। मैले भाँडा चाहिँ अरेन्ज गरेको छैन अहिले। मैले चाहिँ आज खाना पकाइसकेर बचेको आधा घन्टा टाइमलाई चाहिँ मेरो हल रुमलाई चाहिँ एकदम डिपली क्लिन गरेको छु। सबै म्यानेज गरेर डिपली क्लिन गरेको छु।
अब हामी चाहिँ पसलको लागि निस्किन लागेको। आज नानीको रिजल्ट हो। 11 बजे बोलाउनु भएको थियो तर 11:30 भयो। नेपाली टाइम हो। 5-10 मिनट सबै गार्जेनसँग पालो पालो गर्दाखेरि टाइम लागिहाल्थ्यो। पसलमा गएर खाना दिएर अनि म चाहिँ डाइरेक्ट नानीको स्कुल जान्छु।
हामी चाहिँ पसलमा खाना पुर्याएर नानीको स्कुलमा आइसकेको थियौँ। मैले टिचरहरूलाई भेटेर रिजल्ट लिइसकेँ। नानीको रिजल्ट राम्रो नै भएको छ। एज अलवेज नानीको रिजल्ट राम्रो भएको छ, नानी खुसी छिन्। रिजल्ट राम्रो भए पनि साइन्स चाहिँ हल्का बिग्रेको रहेछ। जे होस् अब नेक्स्ट टाइमलाई राम्रोसँग मैले प्रिपेयर गर्नुपर्ने देखियो। त्यस पछाडि चाहिँ म पसलमा आइसकेको थिएँ अनि पसलमा चाहिँ कस्टमरहरू हुनुहुन्थ्यो। आज चाहिँ कस्टमरहरू हुनुहुन्थ्यो। उहाँ मेरो भान्जा हुनुहुन्छ। मेरो काममा सघाउने हाम्रो दुवैजनाको दाहिने हात हो कि उहाँ भनेको। अनि आज चाहिँ हल्का जे होस् तिजको अब सिजन बढेको छ। धेरै दिनपछि लगभग 1 गते पछाडि यता आज हामीलाई इन्द्रदेवले आशीर्वाद दिनुभएको छ, पानी परेको छ। यिनीहरू दुईवटा चाहिँ पानीहरूमा रुझ्न अति मनपर्ने चलेको चलेको गरिरहेको थिए। पानीमा रुझ्नको लागि गर्मीले सबैजना आत्तिनु भएको छ। गर्मी अहिले सालको गर्मी जे होस् वैशाख जेठ असार त राम्रै गएको थियो। साउनमा चाहिँ थोरै गर्मीले चाहिँ ओहो म आएँ भनेर दर्शन दिएको जस्तो भान भएको थियो। तर आज साँझ पख धेरै बेर त होइन, आधा घन्टा पानी परेको थियो। नेक्स्ट भिडियोमा फेरि भेट्छु। बाई।